के भन्नुभएको थिएन?
बनाइरहेको छु।
गाइस, हाम्रो बुढाको चाहिँ हाम्रो
ए, म ड्राइभर मान्छेले बनाइहाल्छु त, कस्तो तल अघि त वेट स्याल मारेको ठाउँ घुमिसक्यो।
सालबारी हो, साल मारेको।
सालबारी।
तपाईँ त काटिनु भयो भने
दाइ
बेसी टाढो नजाउँ न कहाँ।
मजाले गर्न पाइयो घुम्न। गाइस, अब हामी चाहिँ यहाँ सालबारीबाट निस्केको।
के भनेको पालो पालो।
सेवा साथीहरू नमस्ते, welcome छ मेरो भ्लगमा। म चाहिँ इन्दिरा राई। अनि आज चाहिँ हामी दुईजना बुढाबुढी घुम्न निस्केको। अनि श्रीमानज्यू चाहिँ हामी घुम्न निस्केको र काम परेर निस्केको थियौँ, तर पनि अब टाइम अलिक 2 घन्टा जस्तो टाइम लाग्ने भयो। अनि हामी दुवैजना जाँदैछौँ सालबारी घुम्नको लागि। अनि श्रीमानज्यू चाहिँ आइसक्रिम खाने भनेर लिनु जानुभएको छ, आइसक्रिम खाने भनेर लिनु जानुभएको छ साथीहरू। अनि अब हामी दुवैजना जाने साथीहरू, हामी घुम्न। हाम्रो चाहिँ यात्रा हिँडेको हिँडेको भइरहेछ। अनि श्रीमानज्यू पसलमा हुनुहुन्छ, श्रीमानज्यूको इन्ट्री हुनुभयो। चिसो आइसक्रिम के के लिएर आउनुभएछ त? के हो नि, पार्टी त दर होला जस्तो छ त गाइस।
पार्टी तर
आइपुग्यौँ साथीहरू सालबारी। राम्रो छ। यता रहेछ पार्किङ। यता पार्किङ हाल्नु न, यताभित्र पार्किङ यता भनेर छ त। हामी चाहिँ छिरिमै छिरिम। श्रीमानज्यू कता छिर्नु भएको? कता छिर्नु?
स्याल मारेको ठाउँ भन्छ, कहाँ स्याल मारेको ठाउँ?
स्याल मारेको ठाउँ के बोल्यो भाइ, के बोल्यो? हामी चाहिँ सालबारीमा हिँड्यो खाजा बोकेर, बुढा र बुढी डेटिङमा होइन। फर्स्ट टाइम होला होइन यसरी घुम्नु निस्केको हामी, मतलब यो छुट्टीमा हिँड्नु भएको छ र।
कस्तो फर्स्ट टाइम हो? यस
तपाईँ त हल्का डर गर्नुहुन्छ। हामी चाहिँ लाग्यो बुढाबुढी टिकट काटेर अब फोटो खिच्दै जानुपर्छ होला। यहाँ बिचमा यहाँ बसेर फोटो खिचौँ है।
गाइज।
हेलो गाइज, हामी बुढाबुढी चाहिँ लाग्यौँ सालबारीको भित्रतिर घुम्न। त्यहाँ पिङ पनि छ, के के पो थियो पहिले, अब त्यहाँ बुढाबुढी पिङ खेल्ने।
यता भित्रभित्र चाहिँ के के छ?
अनि खै के के छ त यहाँभित्र चाहिँ? यस्तो छ, कछुवा संरक्षण। यहाँ त उयो पनि रहेछ क्या।
यस्तो छ यता। अब नचाहेर गाइज हो, बुढी श्रीमतीको नचाहिँ यही नै। ल के भन्नु होला र अब। फोहोर तथा प्लास्टिक कुहिने वस्तुहरू तपाईँ नराखिदिनु होला गाइज। बाइक पनि छिर्नु दिँदो रहेछ त।
मेरो हेलो गाइस, हामी चाहिँ आइपुग्यौँ सालबारी दुवैजना बुढा र बुढीमा। अनि घुम्ने अनि फर्क्यो भन्नुभएको थिएन है क्या?
कसरी कसरी बितिरहेछ अरे हाम्रो चाहिँ।
के भन्नुभएको थिएन?
बनाइरहेको छु।
गाइस, हाम्रो बुढाको चाहिँ मेरो बुढाको छुट्टी चाहिँ यस्तो भइरहेछ। बुढाबुढी घुम्दै।
हाम्रो बुढो अरे, अब के भन्नु गाइज, के भन्नु, हाम्रो बुढोमा पुगिसक्यो।
हाम्रो होइन, मेरै मात्र बुढो नि, फेरि हाम्रो भन्दाखेरि पछि तन्किएर सबैजना आउँछ नि, पछि तन्किएर सबैजना आउँछ नि। यस्तो कामै छैन ल्याउनु भन्नु त।
ए सालबारी भनेको यस्तो ठाउँ रहेछ। म चाहिँ गएको थिएन कहिले पनि लाइफमा।
तपाईँ त कहाँ हिँड्नुहुन्थ्यो र? तपाईँलाई त खानु मात्र भयो नि।
ए फोटो यहाँको पो हो। प्रायः मान्छेले फोटो खिचिरहेको हुन्छ।
यहाँ चाहिँ मान्छे पुरै, तर म चाहिँ फर्स्टचोटि आएको भन्नु नि।
म चाहिँ फर्स्टचोटि आएको छु।
यता होला, त्यो भित्र छिर्नु दिन्छ?
दिइहाल्छ नि, आउन यता।
आउनु।
कस्तो नदिनु हौ। गाई हो यो चाहिँ सालबारीको शहीदहरू। ए शहीदहरूको नाम चाहिँ यसरी लेखेको छ यहाँनिर, रामनाथ दाहाल, नेत्र घिमिरे, अनि वीरेन्द्र सिंह राजवंशी, कृष्ण कोइराला, नारायण श्रेष्ठको यहाँ चाहिँ शालिग बनाएको छ। यहाँ चाहिँ पहिला कति सालको आन्दोलनमा है। अनि हामी चाहिँ यहाँको स्मृतिमा बनेको पार्कहरू आज घुम्दैछौँ। राम्रो बनाएको रहेछ, म चाहिँ फर्स्ट टाइम आएको। अनि यतातिर चाहिँ बोटिङहरू हुँदैछ। अनि रमाइलो ठाउँ बनाएको रहेछ, पुलहरू रहेछ, घुम्ने ठाउँ जग्गा है। त्यस के अरे पहिला पहिलाको नेताहरूको चाहिँ पुरा शालिग सालिग बनाएर है, तिनीहरूको स्मृतिमा तिनीहरूको नाममा चाहिँ पुरा पार्कहरू बनाएर नेपालमा रमाइलो चाहिँ रमाइलो छ जिन्दगी। यस्तो छ परबाट आउने बाटो जस्तो छ। सालबारीबाट भित्र छिरेपछि यस्तो ठाउँ छ। ए पार्कभित्र कुनै पनि गतिविधि देख्नु भएन, सम्पर्क गर्नलाई चाहिँ। बुढी मान्छे चाहिँ अगाडि अगाडि गइरहेछ, एकदम निन्द्रा लाग्यो भनेर अब रेडबुल सेडबुल बोकेको छ। मलाई चाहिँ लागेको छैन, बुढीलाई चाहिँ निन्द्रा लागेको छ। अनि यता पार्क यस्तो छ, दामी बनाएको रहेछ, बोटिङ सोटिङ खेल्ने ठाउँ, मान्छे बसेर खाने ठाउँ राम्रो बनाएको रहेछ, पिङहरू रहेछ गाई चाहिँ। बोटिङ पनि कस्तो राम्रो छ। अब देखाएको त कति देखाउनु, यस्तो छ है गाई सालबारीको पार्क चाहिँ।
यहाँ पानी झन् छोड्दा कस्तो राम्रो हुन्छ है।
ओ पर रहेछ नि त यो।
उता पर्छ त पाना, पाना खाली रहेछ नि अहिले झन्। राम्रो यहाँ फोटो खिच्नुपर्छ नि।
ए ए
कतै भरे यो बाटो आइँदैन त बुढा।
फोटो खिच्दैन भनेर बुढी मान्छे रिसाएर हेर, आमा गाह्रो छ जिन्दगी हामी छोरा मान्छेलाई गाह्रो छ। फोटो खिचिदिन्छु नि त बुढी भनेको नि मानेन, अहिले आएर खिचिदिन्छु नि त बुढी भनेको नि मानेन, अहिले आएर रिसाइन्, के गर्नु त। यहीँ ल पानामा यस्तो ठाउँ छ, रमाइलो रहेछ, राम्रो बनाएको रहेछ पार्कहरू त। जे होस् गाइस हो, सालबारीमा चाहिँ मेरो बुढी चाहिँ केटाकेटी जस्तै चाचा गर्दैछ।
अहिले खेल्नु चाहिँ रमायो।
ए अहिले चाहिँ रमायो। ए बोटिङ चाहिँ यस्तो छ जिन्दगीमा,
फोटो खेल्नु बुढा?
यस्तै दुईजना मात्रै खेल्नु पर्ला हौ, यस्तै दुईजना मात्रै खेल्नु पर्ला।
खेल्नु तर त्यसरी म कहिले खेल्दैन, डर लाग्छ।
रमाइलो ठाउँ रहेछ गाई चाहिँ।
तपाईँ खेल्नु न यति?
खेल्दिनँ खेल्दिनँ।
यो चाहिँ के हो यो हाँस होइन यत्रो ठुल्ठुलो। यहाँभित्र चाहिँ यस्तो राम्रो रहेछ। यहाँ त बच्चाहरूलाई खेल्ने होला, बच्चाहरूले खेल्ने ठाउँ साथीहरू, यस्तो राम्रो राम्रो छ। साइकल जस्तो क्या, साइकल कुदाएर यो चाहिँ कता कता घुमाउनु पर्छ अरे?
ए म ड्राइभर मान्छेले बनाइहाल्छु त, कस्तो तल ड्राइभर मान्छेले बनाइहाल्छु त, कस्तो तल।
आमा आमा
अघि त वेट कम थोरै भएर हो कि क्या हो,
कोनी है। हामी चाहिँ लाग्यो बुढाबुढी साइकल कुदाएर होइन बुढा,
यो पनि फेला दुखेर मरिने रहेछ त भाइ त।
एक्सर्साइज।
अलिक भित्र जाउँ न,
वरिपरि घुम्नु कति फोन गरेको हुनुपर्ने?
आधा घन्टा
आधा घन्टा।
बिस्तारो चाल, खुट्टा दुख्छ के।
सस्तो त रहेछ त नि। साथीहरू हामी चाहिँ बुढाबुढी बोटिङ गर्न लाग्यो। सस्तो पनि रहेछ, 50 रुपियाँमा आधी घन्टा, 100 रुपियाँमा दुईजनाको। म त कम्तीमा पनि 100 रुपियाँ गोटाला भनेको, तर गाइज सस्तै रहेछ। हामी चाहिँ बुढाबुढी खेल्न थाल्यौँ। बोर्ड रमाइलो भइरहेछ श्रीमानज्यू।
यस यस,
यस यस,
अलिक बिस्तारो गरेर खुट्टा दुख्दो रहेछ।
यतिको चाहिँ हुनैपर्छ नि त। खुट्टा दुख्ने रहेछ
ए
ड्राइभरलाई, गाह्रो परिरहेछ मेरो श्रीमानज्यूलाई चाहिँ। यो पुल चाहिँ मलाई दामी लाग्यो नि त, भरे फोटो खिच्दै आइपुग्नुपर्छ। यस्तो राम्रो छ भ्यू गाइस। घामले नदेखिँदो पो रहेछ। अब हामी चाहिँ श्रीमानज्यू र म चाहिँ लाग्यो लाग्यो खेल्दै घुम्दै चौतारी कार्यक्रममा भने जस्तै यस्तो रमाइलो रमाइलो भइरहेछ बुढा।
रमाइलो, खुट्टा दुखिसक्यो।
घुमाउनु न त नि त। मेरो श्रीमानज्यू चाहिँ घरमा। यो चाहिँ फेवा ताल जस्तै देखिरहेछ आज।
फेवातालै हो नि अनि झापाको
के अरे
फेवाताल त हो त।
है, गाह्रो छ जिन्दगी होइन, पसिनाले खलखल भएको बेलामा।
50 रुपियाँमा आधी घन्टा पनि खेल्नु नसकिने रहेछ, किनभने अझै भिडियो बनाउनु छ गाइज हो। अनि त्यही भएर हामी चाहिँ अब फर्किने। हामी चाहिँ ढुङ्गा ढुङ्गा कि ढुङ्गा, हामी चाहिँ ढुङ्गा ढुङ्गा कि ढुङ्गा डुङ्गा खेलेको।
ढुङ्गा ढुङ्गा
डर लागेर बुढा चाहिँ झगडै पर्नु खोज्छ यार, किनभने पानीले यस्तो धेरै डर लाग्छ कि मलाई पानीसँग खेल्नु। अनि हामी दुवैजना बुढाबुढी चाहिँ खेलिसकेको निस्केको, अब एक ठाउँमा बसेर खाजा खाने है त गाइज।
मेरो बुढीको पिङ खेला यस्तो छ केटा, सालबारीमा पिङ खेलेको छ, दामी निस्केको छ है। झुर्लिङ्गे पुल यता यता भ्यू चाहिँ यस्तो। अब ओर्लिन्छ, कसरी ओर्लिँदो रहेछ हेरौँला। भ्युजहरू यस्तो छ गाइज, राम्रो आउँदो रहेछ यस्तै। ए पिङ खेल्ने मान्छे यता छ।
धरती छोडी आकाशमा रमाउ एकैछिन, खतरा। अनि फेरि गाई
ल अब ओर्लिएर देखाउनु त, खतरा त भइहाल्छ नि। गाई छ मेरो बुढी पिङ खेलिसकेको अरे, अब ओर्लिने अरे, ओर्लिने स्टेप हेरौँ अब कसरी ओर्लिँदो।
अनि पिङ त हल्लिएको हल्लिएको छ।
ल मैले
म त ओर्लिनु त ओर्लिहाल्छु नि, चढ्नु पो साह्रो, ओर्लिनु त हामी फालेर ओर्लिन्छु, साह्रो ओर्लिनु त हामी फालेर ओर्लिन्छु। सालबारीको जङ्गल चाहिँ सालको चाहिँ होइन, तर सखुवाको चाहिँ जङ्गल छ। यस्तो राम्रो छ भ्यू गाई चाहिँ। हामी चाहिँ, म चाहिँ होइन, श्रीमानजी चाहिँ पिङ खेल्न डराउनु भयो, म चाहिँ पिङ खेलेर पनि उत्रेको। अब अघि किनेको हामीले खाजा खाने भन्दैछु, श्रीमानज्यूलाई भोक लाग्यो अरे होइन बुढा?
आइसक्रिम
आइसक्रिम खाने गाइस। गाइस हाम्रो चाहिँ यति नै पिकनिक होइन तपाईँ र मेरो बुढा। फाइनल्ली गाइस हामी चाहिँ लाग्यौँ अब खाएर, खाजा खाएर बुढिया गाई बुढा हेरिदिनु न हौ
अगायो गाइस, आइसक्रिम चाहिँ भन्नु सकिँदैन, अरू चाहिँ अगाइयो।
है। ल गाइस हामी चाहिँ बुढाबुढी खाजा खाएर पनि लाग्यो।
स्याल मारेको ठाउँ घुमिसक्यो, स्याल मारेको ठाउँ घुमिसक्यो।
सालबारी हो, साल मारेको।
सालबारी
तपाईँ त काटिनु भयो भने चाहिँ अल्गन अल्गन हुन्छ, म चाहिँ होचो भएर। गाई चाहिँ हामी चाहिँ बुढाबुढी लाग्यौँ अब घरतर्फ।
युरो पुगेपछि यस्तै हो अब।
युरा पुगेपछि आमामा बाटो हामी चाहिँ लाग्यौँ अब पाना पिङ खेल्ने अझै भनेको। मेरो बुढा रिसाउनुहुन्छ कति पिङ खेलेको भनेर होइन।
यो पार्कमा भए भरको जति सबै पिङ खेलिसक्यो ल, अझै पानामा घुम्ने अरे, घुमाइदिन्छु पानामा चन्द्रमामा।
पैसा तिरेपछि त घुम्नुपर्छ बुढा, 50 रुपियाँ असुल्नु परेन गाइस, हो कि होइन भनिदिनु पऱ्यो मेरो बुढालाई। यहाँ पनि पिङ रहेछ नि त नि, यस्तो पुल रहेछ, त्यहाँ पनि पानी सुकेछ।
ऊ माथि देखाइदिनु
पहाडमा चढ्न चाहिँ मनाइ छ अरे, पहाडमा चढ्न मनाइ छ अरे। पहाडमा चाहिँ के हो यो भनिदिनुहोस् गाइस। हाँसिरहेछ।
दाइ,
बेसी टाढो नजाउँ न, कहाँ गएको?
होइन, राम्रो देख्छ नि भयो।
मेरो निस्केको साथीहरू,
घुमेर निस्क्यो, साँच्ची घुम्यो, चक्करै लाग्ने गरी घुम्यो।
म साँच्चै उल्टी आउनु खोज्छ त त्यस्तोमा धेरै घुम्यो भने पनि। फेरि कस्तो मजाले संजोग बस दुईजना दाइ भाउजू पनि आउनुभयो, अनि पालै पालो मजाले गर्न पाइयो घुम्न गाइछु। अब हामी चाहिँ यहाँ सालबारीबाट निस्केको
के भनेको पालो पालो गर्नु पाइयो?
है, जस्तो अब हामीले उहाँहरूको फोटो खिचिदिउँ, भिडियो गरिदिउँ।
त्यसो भन न, पालो पालो फोटो खिच्नु लगाइयो भन, ऊ भन, पालो पालो गर्नु पाइयो भन्छ भने।
यस जे भने पनि एउटा होइन छुट्टो गाई
त्यहाँ मान्छेले नेगेटिभ बुझ्छ, त्यहाँ मान्छेले नेगेटिभ बुझ्छ।
गाई त्यस्तै हो नि, मान्छेको जति सोच्ने क्षमता छ त्यति त बुझ्ने हो नि। गाई चाहिँ यस्तै हो। हामी चाहिँ अब निस्केको गाई चाहिँ अब हामी चाहिँ सालबारीलाई बाई बाई गर्दै हामी चाहिँ लाग्यो अब घरतर्फ।
के बाँस हो?
सालको बारीमा यस्तो राम्रो ठाउँलाई बाई बाई गर्दै जानु पर्यो गाई चाहिँ। हामी चाहिँ अब सालबारीतर्फ यो जाली चाहिँ हाम्रो सिमानामा लाउने भनेको, अनि हामी बुझ्नलाई आएको गाइस।
यो 3 फुट।
3 फुट 4-5 हुन्छ। ल हामी फोन गर्छौँ नि भोलि। ल ल हस्, धन्यवाद। गाइस चाहिँ हामी चाहिँ लाग्यो अब घरतर्फ। एउटा काम गर्न आएको अर्को पनि भएन, यता गएर यता चाहिँ भयो। अनि अब चाहिँ घरतिर लाग्यो, अब चाहिँ कन्फर्म। गाइस, हामी चाहिँ बिर्तामोडबाट आएर पनि सपिङ गर्दैछौँ। आज चाहिँ बजार हो हाम्रो, बुढाबुढी लाग्यो शुक्रबारे बजारको सपिङ गर्नु। गाइस चाहिँ हाम्रो बजार चाहिँ यस्तो लागिरहेछ।
अनि भुइँमा राखेको छ।
कहाँ बोक्नु त नि हौ झोला? शिरमा राखेर बोक्ने पनि त कुरो होइन नि त, सुड्डो। हामी चाहिँ लाग्यो लाग्यो। गाइस, हाम्रो चाहिँ अब चिन्ता हुँदैछ। चिन्ताको लागि हाम्रो यो चाहिँ पुरै खुर्मी चाहियो अरे। हामी खोज्दै गरेको खुर्मी नै भेटेन। अब अर्डर दिनुपर्छ होला बुढो।
हँ? खुर्मीमा घन्टी झुन्डिने चाहिँ कसरी हालिदिन्छ?
उनीहरूलाई भन्दा हालिदिन्छ होला। त्यो सोधी हेरौँ न, यस्तै बनाइदिनुहुन्छ हौ यहाँ दाइले। आजको भिडियो चाहिँ मैले यहीँ नै गरेको रहेन रहेछु, त्यही भएर अहिले भिडियो एडिट गरेर थाहा पाएँ। त्यही भएर म भिडियो अन्तिम गर्न चाहन्छु साथीहरू। अनि आज चाहिँ हामी बुढाबुढी विशेष कामले निस्केको थियौँ। विशेष भनेको काम भनेको सधैँ विशेषै हुन्छ, तर पनि म चाहिँ इम्पोर्टेन्ट काम पऱ्यो भने मात्रै निस्किने गर्छु। त्यही भएर हामी चाहिँ इम्पोर्टेन्ट काम भएर चाहिँ निस्केको, तर त्यो काम पनि अझै सक्सेसै भएको छैन। आइतबार मात्रै जानुपर्ने भयो। अनि त्यही भएर हामी चाहिँ के भन्छ, अझै आइतबार जानुपर्ने भयो। 2 घन्टापछि टाइम लाग्छ भनेको, तर हामीलाई आइतबार मात्रै बोलाउनु भयो। त्यही भएर हामी चाहिँ बुढाबुढी सालबारी घुम्न गएको, रमाइलो पनि भयो बुढाबुढीको डेटिङ। त्यही भएर अनि हामी फर्क्यौँ साथीहरू। अनि यस्तै छ हाम्रो भिडियोहरू, हाम्रो दिनचर्या चाहिँ यस्तै बितिरहेको छ। अनि आजको भिडियो चाहिँ कस्तो लाग्छ हजुरहरूलाई? मनपर्छ भने like, comment, share and subscribe गर्नु चाहिँ नबिर्सिनु होला साथीहरू। भन्दै आजको भिडियोबाट चाहिँ गुड नाइट साथीहरू।